नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालको सार्वजनिक प्रशासन र सरकारी संयन्त्रमा आर्थिक अनुशासनहीनता र व्यथिति उजागर। राज्यको ढुकुटीमाथि चरम लापरवाही, झण्डै एक वर्षको बजेट बराबर बेरुजु।
मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा, बैंक तथा वित्तीय संस्थालाई स्थायी निक्षेप सुविधा उपलब्ध गराउने व्यवस्था पुनरावलोकन गर्ने नेपाल राष्ट्र बैंकको निष्कर्ष।
होल्डिङ सेन्टरमा रहेका परिवारका बालबालिकाको निशुल्क शिक्षा सुनिश्चित गर्ने काठमाडौँ महानगरको पहल। प्याप्सन ऐन, प्याप्सन र अभिभावकसँग त्रिपक्षीय सम्झौता।
वर्षौंदेखि अव्यवस्थित, असुरक्षित र यात्रु मैत्री बन्न नसकेको उपत्यकाका सार्वजनिक यातायातको अवस्थामा सुधारका संकेत, प्रविधिको माध्यमले सुधार सम्भावना बढ्दै।
लामो समय अल्पत्र परेको नारायणगढ बुटवल सडक खण्ड विस्तारको काम अन्तिम चरणमा, भौतिक प्रगति 91%, दाउन्नेमा अब शास्ति खेप्नु नपर्ने।
सामाजिक सञ्जाल फेसबुकको माउ कम्पनी मेटाले कीर्तिमानी नाफा गर्दा गर्दै पनि 8000 कर्मचारी कटौती गर्ने, एआई विज्ञहरूमा ठूलो लगानी, सिलिकन भ्याली नै स्तब्ध।
र कुशल भुर्तेलको शतक र दिपेन्द्र सिंह ऐरीको 4 विकेटसँगै क्रिकेट विश्वकप लिग 2मा अमेरिकामाथि नेपालको शानदार जित, 196 रनको लक्ष्य 36.4 ओभरमै 1 विकेट गुमाएर पुरा।
माउन्टेन समाचार अब विस्तारमा। आर्थिक वर्ष 2081-82 मा मात्रै 88 अर्ब 9 करोड 11 लाख रुपैयाँ बेरुजु थपिएको छ। राज्यको कुल अध्यावधिक बेरुजु 7 खर्ब 55 अर्ब 17 करोड 22 लाख रुपैयाँ पुगेको छ। स्थानीय तहहरूमा आर्थिक अनुशासनको अवस्था झनै कमजोर र चिन्ताजनक छ, जहाँ 19 अर्ब 4 करोड रुपैयाँ नयाँ बेरुजु थपिएको छ। यो सँगै कुल अध्यावधिक बेरुजु 87 खर्ब 55 अर्ब पुगेको छ। एक रिपोर्ट। महालेखा परीक्षकले 63औं वार्षिक प्रतिवेदन अनुसार कुल बेरुजु रकम 15 खर्ब 43 अर्ब रुपैयाँ पुगेको छ, जुन करिब एक वर्षको बजेट बराबर हो। पछिल्लो एक वर्षमा 88 अर्ब 9 करोड रुपैयाँ बेरुजु थपिएको छ। अर्थ मन्त्रालयको बेरुजु सबैभन्दा बढी 37 अर्ब 63 करोड रुपैयाँ पुगेको छ। कर विवाद न्यायिक निकायमा विचाराधीन करिब 2 खर्ब रुपैयाँ छ। प्रचलित कानून र विधि विधान मिचेर राज्यकोषबाट खर्च भएको रकमको आकार करिब करिब एक वर्षको बजेट बराबर पुगेको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनले यस्तो व्यथिति उजागर गरेको हो। महालेखाका हरेक वर्षका प्रतिवेदनले यस्ता व्यथितिलाई औल्याउँदै आएको छ, तर व्यथिति हटाउने प्रयासहरू भने कमै मात्रामा हुने गरेका छन्। त्यस्तै महालेखाले गैर कानूनी खर्चको प्रवृत्तिको डरलाग्दो तस्बिर देखाएको छ। गत वर्ष करिब 7 खर्ब 33 अर्ब बेरुजु रहेकामा 63 अर्ब 12 करोड 95 लाख फर्स्यौट भएको छ। अझै कुल 7 खर्ब 55 अर्ब 17 करोड 22 लाख रुपैयाँ बेरुजु बाँकी छ। अनुपातमा कुल बेरुजुको रकम कुल बजेटको 80% हाराहारीमा पुग्न लागेको छ। 5 वर्ष अघिको तुलनामा बेरुजुको रकम आधाले बढेको छ। कानून विपरीत भएका खर्चको औचित्य पुष्टि हुन नसकेमा, कानून सम्मत खर्च भएपछि कागजात र प्रमाण पेश गर्न नसकेमा महालेखाले त्यसमाथि प्रश्न उठाई बेरुजु निकाल्छ। अर्कोतर्फ राजस्व प्रशासनले कानून बमोजिम कर उठाए नउठाएको विषयमा समेत लेखा परीक्षण हुन्छ। यस वर्षको बेरुजु थपिएसँगै सरकारको कुल अध्यावधिक बेरुजु 87 खर्ब 55 अर्ब 17 करोड 22 लाख पुगेको छ। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्दा पनि फर्स्यौट हुने रकमभन्दा थपिने बेरुजुको दर उच्च छ, जसले अध्यावधिक बेरुजु निरन्तर उकालो लागिरहेको छ। महालेखा परीक्षकको कार्यालयले हरेक वर्ष राज्यको ढुकुटीको बिजोग देखाउँदै सयौं पानाको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्दछ। प्रतिवेदन संसदको सार्वजनिक लेखा समितिमा पुग्छ। महिनौसम्म छलफल हुन्छ। समितिले सरकार र सम्बन्धित मन्त्रालयले कडा निर्देशन दिन्छ, तर परिणाम शून्य हुन्छ। स्थानीय तहले बजेट र कानूनको ठाडो उल्लङ्घन गरेको धेरै उदाहरण महालेखाले औल्याएको छ।
स्थानीय सरकार सञ्चालन ऐन विपरीत 219 वटा स्थानीय तहले 7 अर्ब 56 करोड 74 लाख रुपैयाँ बजेट बिना योजना अबन्डा राखेर आफू खुसी बाँडफाँड गरी खर्च गरेका छन्। 268 वटा स्थानीय तहले कानूनले अनिवार्य गरेको आन्तरिक लेखा परीक्षण नै गराएका छैनन्। 90 वटा स्थानीय तहको श्रेष्ठताले देखाएको भन्दा बैंक खातामा 54 करोड 49 लाख रुपैयाँ घटी मौजदात देखाएको छ। यसले स्थानीय तहमा चरम आर्थिक हिनामिना भएको पुष्टि हुन्छ। गत भदौको जेन्जी आन्दोलनका कारण कैयौं सरकारी कार्यालयहरूमा आगजानी र तोडफोड भयो। आगजानीका कारण 179 निकायको कागजात नष्ट भएकाले लेखा परीक्षण हुन नसकेको महालेखाले जनाएको छ। सार्वजनिक प्रशासन र सरकारी संयन्त्रमा आर्थिक अनुशासनहीनता र बेथितिको कहाली लाग्दो अवस्थाले अब बहुमत नजिकको सरकारले सम्हाल्नु पर्नेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
नेपाल राष्ट्र बैंकले वित्तीय प्रणालीमा अधिक तरलता रहँदा समष्टिगत आर्थिक परिसूचकमा प्रभाव व्यवस्थापनमा बैंक सजग रहेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक समीक्षा गर्दै नेपाल राष्ट्र बैंकले ब्याजदर करिडोर प्रभावकारी बनाउन बैंक तथा वित्तीय संस्थालाई स्थायी निक्षेप सुविधा उपलब्ध गराउने व्यवस्था पुनरावलोकन गर्ने भएको छ। राष्ट्र बैंकले मुद्रास्फीति लक्ष्यभन्दा कम भए पनि विश्व भू राजनीतिक तनावले चाप पर्ने जोखिम औँल्याएको छ। नेपाल राष्ट्र बैंकले ब्याजदर करिडोर थप प्रभावकारी बनाउने बैंक तथा वित्तीय संस्थालाई स्थायी निक्षेप सुविधा उपलब्ध गराउने व्यवस्था पुनरावलोकन गर्ने भएको छ। मौद्रिक नीतिको चालु आर्थिक वर्ष 2082-83 को तेस्रो त्रैमासिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै केन्द्रीय बैंकले नीतिगत व्यवस्था गर्ने कदम चालेको हो। राष्ट्र बैंकले विदेशी विनिमय सञ्चित र मुद्रास्फीति बैंकको लक्ष्य अनुरूप नै रहने प्रक्षेपणका आधारमा न्यून आर्थिक वृद्धिको स्थिति दृष्टिगत गरी चालु आर्थिक वर्ष सुरुबाट लिइएको लचिलो मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिएको बताएको छ। ब्याजदर करिडोर, बैंक दर, अनिवार्य नगद मौजदात र वैधानिक तरलता अनुपात सम्बन्धी विद्यमान व्यवस्था समेत यथावत कायम गरिएको केन्द्रीय बैंकले भनेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीति र त्यसका समीक्षामा गरिएका व्यवस्थाबाट मूल्य बाह्य क्षेत्र वित्तीय क्षेत्र स्थायित्व कायम हुँदै आर्थिक क्रियाकलाप विस्तारमा सहयोग पुग्ने अपेक्षा बैंकको छ। राष्ट्र बैंकका अनुसार मुद्रास्फीति लक्ष्यभन्दा कम छ, तर पनि विश्व भू राजनीतिक तनावका कारण मुद्रास्फीतिमा चाप पर्ने जोखिमतर्फ भने केन्द्रीय बैंकले सचेत गराएको छ। पश्चिम एसियामा युद्ध सुरु भए यता पेट्रोलियम पदार्थको मूल्य वृद्धि, उद्योगका लागि आवश्यक कच्चा पदार्थ र कतिपय उपभोग्य वस्तुको आपूर्ति श्रृङ्खला प्रभावित भएको समेत केन्द्रीय बैंकको भनाइ छ। राष्ट्र बैंकका अनुसार यस अवधिमा नेपालमा पेट्रोलको मूल्य 35% र डिजेलको मूल्य 58%ले बढेको छ। राष्ट्र बैंकका अनुसार अर्थतन्त्रको बाह्य क्षेत्र भने सहज छ। विप्रेषण आप्रवाह उल्लेख्य विस्तार भएको छ। चालु खाता शोधनान्तर बचत र विदेशी मुद्रा सञ्चित बढ्दो क्रममा छ। नेपालमा करिब 40% विप्रेषण आप्रवाह पश्चिम एसियाबाट हुने भन्दै राष्ट्र बैंकले त्यस क्षेत्रको तनावले विप्रेषण आप्रवाह प्रभावित हुने र इन्धन तथा आयातित वस्तुको मूल्य वृद्धि भई व्यापार घाटा विस्तार हुने र यसले विदेशी मुद्रा सञ्चितमा चाप पर्न सक्ने जोखिम औँल्याएको छ। यस्तै बैंक तथा वित्तीय संस्थाको निष्क्रिय कर्जा सामान्य बढेको छ। आर्थिक गतिविधि सुधारसँगै कर्जामा सुधार आउने अपेक्षा केन्द्रीय बैंकको छ। 2082 चैत्र मसान्तसम्म बैंक तथा वित्तीय संस्थाको प्राथमिक पुँजी र पुँजी कोषको जोखिम भारित सम्पत्तिसँगको अनुपात नियामकीय मापदण्डभित्रै रहेको र समग्र वित्तीय स्थायित्व कायम रहेको देखिएको छ। पछिल्लो 3 वर्षदेखि वित्तीय प्रणालीमा अधिक तरलताको स्थिति रहँदै आएको केन्द्रीय बैंकले बताएको छ। यसरी वित्तीय प्रणालीमा लामो समय अधिक तरलता रहँदा समष्टिगत आर्थिक परिसूचकमा पर्न सक्ने प्रभाव व्यवस्थापनमा बैंक सहज रहेको समेत समीक्षा प्रतिवेदनमा उल्लेख छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
काठमाडौँ महानगरपालिकाले नदी किनारका अनधिकृत संरचना हटाउने क्रममा विस्थापित भई किर्तिपुर स्थित होल्डिङ सेन्टरमा रहेका परिवारका बालबालिकाको शिक्षा सुनिश्चित गर्न विशेष पहल सुरु गरेको छ। एक रिपोर्ट। काठमाडौँ महानगर निजी विद्यालयका छाता संगठनहरू प्याप्सन तथा एन प्याप्सन र अभिभावक बीच भएको त्रिपक्षीय सम्झौता अनुसार विस्थापित बालबालिकाहरूले माध्यमिक शिक्षा परीक्षा एसईई सम्मको पूर्ण आवासीय छात्रवृत्ति प्राप्त गर्न पाउने भएका छन्। सम्झौता अनुसार छनौट भएका बालबालिकाको पठनपाठन, आवास तथा छात्रावासको सम्पूर्ण खर्च सम्बन्धित विद्यालयले बेहोर्नेछन्। हाल होल्डिङ सेन्टरमा रहेका करिब 300 परिवारमध्ये पहिलो चरणमा स्क्रिनिङ गरिएका 50 बालबालिका मध्ये 41 जनालाई बल्खु स्थित जनविकास माध्यमिक विद्यालयमा भर्ना गरिएको छ।
बाँकी मध्ये 10 वर्ष भन्दा माथिका 20 बालबालिकालाई आवासीय सुविधा सहित निजी विद्यालयमा पढाउने सहमति भएको छ, जसमध्ये 13 जनालाई सम्बन्धित विद्यालयमा हस्तान्तरण गरिएको छ।
नदी किनाराका र जोखिममा रहेका अव्यवस्थित बसोबासमा बसोबासीहरूलाई त्यहाँबाट हटाउने क्रममा विस्थापनमा परेका अव्यवस्थित बसोबासीहरूको जुन चाहिँ किर्तिपुर स्थित राधास्वामी होल्डिङ सेन्टरमा रहेका चाहिँ करिब 300 परिवारहरूको चाहिँ बालबालिकाहरूलाई शिक्षाको चाहिँ सुनिश्चितता गर्नको लागि काठमाडौँ महानगरपालिकाले होल्डिङ सेन्टरमा खानपान बसोबासको व्यवस्थाको अतिरिक्त बालबालिकालाई कसरी व्यवस्थित गर्न सकिन्छ, शिक्षामा कसरी पहुँच सुनिश्चित गर्न सकिन्छ भनेर यसअघि पनि हामीले त्यहाँ स्क्रिनिङ भएका 50 जना बालबालिकाहरूमध्ये 41 जना बालबालिकालाई नजिकै रहेको बल्खु स्थित जनविकास माविमा हामीले विभिन्न तहको चाहिँ विद्यालयको विभिन्न कक्षाहरूमा भर्ना पनि गरिसकेका थियौँ।
विगत 3 दशकदेखि प्राकृतिक विपत्तिको सामना गर्दै आएकी सर्लाहीकी गीता लामा यसपालि भने विपदको त्रासबाट मुक्त छिन्। नदी किनार र अव्यवस्थित बसोबासी हटाएपछि उनी अहिले काठमाडौँ महानगरपालिकाले व्यवस्था गरेको होल्डिङ सेन्टरमा छिन्। सेन्टरमा गाँस बास र शौचालयको उचित प्रबन्ध गरेकोमा उनी सन्तुष्ट छिन्। उनले जीवनमा आशाको नयाँ किरण देखेकी छिन्। त्यसमा पनि 12 वर्षीय नातिले राम्रो विद्यालयमा अध्ययन गर्ने अवसर पाएपछि उनी मक्ख परेकी छिन्। सरकारले छिटो व्यवस्थापन गरोस् भन्ने लामाको चाहना छ। आफ्ना छोराछोरीले उचित शिक्षा पाउन नसके पनि नातिको भविष्य उज्जवल हुनेमा उनी विश्वस्त छिन्।
त्यो होल्डिङ सेन्टरमा राख्नुभएको छ। अब खाना दाना त्यहाँ अब टोइलेट सोइलेट हामीलाई सबै व्यवस्था छ। हुँदा हुँदाखेरि पनि आएर अब मेरो चाहिँ नाति हो, 12 वर्षको नाति। अब हामीले चाहिँ बच्चालाई कहाँ पढाउँला, अब घर भत्कियो, कहाँ जाने के गर्ने भनेर हामीलाई एकदम तनावमा थियो। र अहिले पनि हामी तनावमै नै छौँ। अहिले पनि हाम्रो त खासै दिमागले काम पनि गरेको छैन। तर हुँदा हुँदामा म अब राम्रो स्कुलमा मेरो नातिलाई पढ्नु पाएँ, मेरो छोराछोरी पढ्नु पाएन, तर मेरो नातिलाई चाहिँ अब राम्रोसँग पढ्ला र म अब मर्ने बेलामा चाहिँ उसले केही राम्रो काम गर्छ कि भन्ने आश बोकेको छु।
अस्थायी आश्रय लिइरहेका बालबालिकाहरूले विद्यालयमा विभेद भोग्नु परेको अभिभावकहरू गुनासो भनेछ। अभिभावकहरूले बल्खु स्थित जनमाध्यमिक विद्यालयमा अध्ययनका लागि पठाइएका बालबालिकाहरूमाथि विभेदपूर्ण व्यवहार भएको गुनासो गरेकी हुन्। यसले गर्दा बालबालिकाहरू विद्यालय जान हिचकिचाइरहेको उनीहरूको भनाइ छ। यसले उनीहरूको मानसिक अवस्थामा दीर्घकालीन असर पर्ने जोखिम बढेको छ।
हामी चाहिँ अब यस्तो पीडित अवस्थाबाट चाहिँ हैन यो ठाउँमा बालबालिकालाई अब राम्रोसँग पढाइ हुन्छ भन्ने कुरा लिएर नै हामी यो ठाउँसम्म आएका छौँ नि। तर भर्खरै के भयो भन्दाखेरि अब हाम्रो बच्चाहरूलाई चाहिँ अब बल्खु स्कुलमा राखिएको थियो नि त हैन, जन माध्यमिक विद्यालयमा राखिएको थियो। तर त्यहाँ चाहिँ एकदम भेदभावको जस्तै कुराहरू देखियो कि, बुझ्नुभयो नि हैन। भेदभाव भएको कारणले गर्दाखेरि बच्चाहरू जान नमान्ने त्यस्तो कुराहरू भएको बच्चाहरूलाई सुनायो नि त। त्यो सुनाउँदाखेरि चाहिँ त्यो बच्चाहरूमा अलिकति नराम्रो असर पर्छ नि त पछि गएर हैन।
हामी धेरै अवस्था कम छ क्या हाम्रो, हामी गरिबी मान्छे, अनि त्यस्तो लग्यो भने धेरै ठिक छ। जस्तो कि हामी यतिकै बसिरहेको थियो, अब 2 हप्ताको लागि 2 महिनाको लागि कम्प्युटर क्लास पनि दिनुभएको छ। अनि त्यसपछि फेरि अब क्लास पनि गराउँछ अरे, सबै सिपहरू पनि दिनुहुन्छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु होइन। अनि त्यस्तै मेरो भाइहरू त यतिकै अब के भन्छ अलि 12सम्म गरिदिएको भए मलाई त्यही राम्रो लाग्थ्यो होला।
महानगरपालिकाले शैक्षिक सामग्री उपलब्ध गराउने, नियमित अनुगमन गर्ने र अभिभावक तथा विद्यालयबीच समन्वय गर्ने भूमिका खेल्नेछ। प्याप्सन र एनप्याप्सनका प्रतिनिधिहरूले कानूनले तोकेको 10% छात्रवृत्ति कोटा अन्तर्गत बालबालिकाहरूलाई देशभरका सदस्य विद्यालयहरूमा व्यवस्थापन गर्न परिपत्र गर्ने प्रतिबद्धता जनाएका छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपालीमा एउटा उखान छ, 12 छोरा 13 नाति बुढाको धोक्रो काँधैमाथि हो। आफूले जन्माएका छोराछोरीका लागि आफै हेलाको पात्र बनेर धेरै वृद्ध वृद्धा वृद्ध आश्रममा शरण लिन पुगेका छन् भने केहीका सन्तान नहुँदा बुढेसकालमा वृद्ध आश्रमको सहारामा पुगेका हुन्। संघीय राजधानी काठमाडौँको पशुपति वृद्धाश्रम पशुपति क्षेत्र विकास कोषद्वारा सञ्चालित नेपालको सबैभन्दा पुरानो र प्रतिष्ठित आश्रम हो, जसले असहाय वृद्धा वृद्धालाई आश्रम दिँदै आएको छ।
काठमाडौँको पशुपतिनाथ मन्दिर नजिकै रहेको यो आश्रमको असहाय ज्येष्ठ नागरिकहरूलाई आवास र भोजनको व्यवस्था गरे पनि भौतिक पूर्वाधारको जीर्ण अवस्था, साँघुरो स्थान र वृद्ध वृद्धाको स्वास्थ्यमा सुधारको आवश्यकता देखिएको छ। पशुपति वृद्धाश्रम पशुपतिनाथ मन्दिर क्षेत्रको पवित्र वातावरणमा असहाय परिवारबाट त्यागिएका र आर्थिक अभाव भएका वृद्ध वृद्धालाई बस्न र खान दिने उद्देश्यले स्थापित गरिएको हो। तर भूकम्पपछिको पुनर्निर्माणमा ढिलाइ र पुराना भवनहरूका कारण वृद्ध वृद्धाका लागि बस्ने ठाउँ जीर्ण बनेको छ। साथै आर्थिक स्रोतको कमी, पुराना भौतिक संरचना र वृद्ध वृद्धाको स्वास्थ्य उपचारको गुणस्तर बढाउनु पर्ने देखिन्छ।
त्यो भवन चाहिँ सुधार गर्नुपर्ने एउटा प्रमुख कुरा भयो। अरू त ठिकै छ। अब स्वास्थ्य उपचारमा अलि हामीसँग स्वास्थ्यकर्मी एकजना मात्रै हुनुहुन्छ, त्यसले गर्दा अलि स्वास्थ्यमा नाइट ड्युटी चाहिँ हामीले सञ्चालन गर्न सकिरहेको छैनौँ। अहिले आँखा नदेख्ने पनि दुईजना बुवाहरू हुनुहुन्छ, प्यारालाइसिस पनि हुनुहुन्छ। हाम्रो डिसेबिलिटी सेन्टर छ यतापट्टि, सेक्टर छुट्टै छ, त्यहाँ हाई केयरमा 5जना डेडिकेटेड भएर त्यहाँ होल टाइम उहाँहरूकै उसमा लागिरहनु भएको छ। अब औषधि खुवाउनको लागि एकजना भयो भने स्टाफ नर्स हुनुहुन्छ औषधि।
आश्रममा बस्ने वृद्ध वृद्धाहरूका अनुसार खाना बस्न र हेरचाहका हिसाबले राम्रो छ। आश्रमका वृद्ध वृद्धाले कहिलेकाहीँ छोराछोरी र आफन्त भेट्न आए हुने भन्ने गुनासो गरे। उनीहरूले आफूले जन्माएका छोराछोरी र आफन्त भेट्न नआउँदा साह्रै पिर लाग्ने गरेको जीवनको नरमाइलो पक्षका विषयमा खुलेर गुनासो पोखे।
दिक्तेलको खामतेल हो, अनि घर लामडाँडा हो दिक्तेलको। त्यहाँबाट 56 सालमा बस्न आएको। मरे जिउँदो छैन, जेठा ससुरा, कान्छा ससुरा, देवर जेठाज्यू यही छैन।
एउटी छोरी छ।
भेट्न आउनुहुन्छ यहाँ?
आउँदिन, कहाँ छ कहाँ, स्कुलबाट हिँड्ने कि त्यो थाहै छैन।
भेट्न आए हुन्थ्यो भन्ने लाग्छ?
भेट्न आए हुन्थ्यो भन्ने लाग्छ नि, खै आउँदिन।
अनि तपाईँलाई यहाँ बस्नको लागि कस्तो छ?
राम्रो छ।
तपाईँको स्वास्थ्य अवस्था?
ठिकै छ।
ठिक छ।
ठिकै।
यहाँको स्टाफहरूले कतिको माया गर्नुहुन्छ?
माया गर्छन् नि, अब माया नगरेर हुन्छ र हामीलाई?
विदेशमा छ सब।
सबै विदेशमा? कोही भेट्न आएको छ कि नै?
आउँदैन।
ए, यहाँ बस्नको लागि कस्तो छ तपाईँलाई?
यहाँ त राम्रो छ।
तपाईँको सरसफाइको लागि?
सबै कुरो, औषधि मुलो देख्न भाल्न सब ठिक, कपडा खानापिना सब ठिक राम्रो।
ठिक छ, अनि यहाँ
सुधार गर्ने जति उहाँले गरिसक्नु भएको छ होइन। अब के अरे जचाउनु पठाउनु छ, भर्ना हुन्छु कहिले 10 दिन, कहिले 5 दिन, कहिले 7 दिन भर्ना हुन्छु। त्यो हुँदाखेरिमा म आउँदाखेरिमा दबाईसँग सँगसँगै यहाँ पठाइदिनुहुन्छ। अब यो पहिला जमाना पढालेखा थिएन, त्यो अक्षर चिन्दिनँ होइन, नचिने भएर अनि यहाँ सिस्टरनीलाई दिन्छु। अनि सिस्टरनीले हामीले बिहान दिउँसो बेलुका खुवाउनुहुन्छ।
साथै पशुपति वृद्धाश्रमले असहायहरूका लागि आशाको केन्द्र भए पनि यसलाई थप व्यवस्थित र अत्याधुनिक र स्वच्छ बनाउन सरकारी र गैर सरकारी निकायहरूको थप सक्रियता आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीको साथमा नरेन्द्र ज्ञवाली, काठमाडौँ।
उपत्यकामा सार्वजनिक यातायातको अवस्था वर्षौंदेखि अव्यवस्थित, असुरक्षित र यात्रु मैत्री बन्न नसकेको अवस्थामा केही सुधारका संकेत देखिएका छन्। अहिले प्रविधि मार्फत सुधार गर्ने प्रयासहरू भने बिस्तारै देखिन थालेका हुन्। एक रिपोर्ट। सार्वजनिक यातायातको क्षेत्रमा साझा यातायातले विगत 64 वर्षदेखि सेवा दिँदै आएको छ। दैनिक हजारौंले प्रयोग गर्ने सार्वजनिक यातायातलाई सुरक्षित, भरपर्दो र व्यवस्थित बनाउने उद्देश्य सहित ललितपुर महानगरपालिकाले साझा यातायातमा आधुनिक प्रविधिमा आधारित निगरानी प्रणाली लागू गरेको छ। विशेष गरी यात्रुको सुरक्षादेखि सेवा प्रवाहको पारदर्शितासम्मलाई ध्यानमा राखेर सुरु गरिएको जीपीएस ट्र्याकिङ र ड्यासक्याम प्रणाली अहिले सार्वजनिक यातायात क्षेत्रमा नयाँ अभ्यासका रूपमा हेरिएको छ। महानगरपालिकाले स्थापना गरेको नियन्त्रण कक्षबाट हरेक बसको गतिविधि निगरानी गर्न सकिन्छ।
पहिले जीपीएस थियो, त्यो जीपीएस भित्रको कुराहरूलाई केही निहाल्न सकिन्थ्यो भने अहिले ड्यास क्याम हामीले राखेका छौँ। त्यो ड्यास क्यामबाट यहाँहरूलाई अहिले हामी प्र्याक्टिकल्ली पनि देखाउँछौँ। यसलाई यहीँबाट सबै चिजहरू हेर्न सकिने गरेर भर्खरै हामीले विगत 2 महिनादेखि यो कसरत सुरु गरिसकेका छौँ र अहिले हाम्रो 14वटा गाडीहरूमा ड्यास क्याम बोर्ड नै राखिसकेको छ, कन्ट्रोल रुम इस्टाब्लिस भएको छ।
सार्वजनिक यातायातको भरपर्दो माध्यमका रूपमा चिनिएको साझा यातायात समयअनुसार प्रविधि मैत्री हुने प्रयासमा छ। अहिले ललितपुर महानगरपालिकाको सञ्चालन भइरहेका 111 वटा मध्ये 71वटा इन्धन र 40वटा विद्युतीय सवारी साधन छन्। ती सबै सवारी साधनमा जीपीएस प्रणाली जडान गरिएको छ। जीपीएस प्रणालीबाट गाडी कहाँ पुग्यो र कुन स्थानमा छ भन्ने बारे जानकारी पाइन्छ। यसपटक ललितपुर महानगरपालिकाले जीपीएस प्रणालीसँगै अझै व्यवस्थित र प्रभावकारी बनाउँदै ड्यासक्याम प्रणाली लागू गरेको छ। यस अन्तर्गत जडान गरिएका 4वटा सीसीटीभी क्यामेरा मार्फत नियन्त्रण कक्षबाट प्रत्यक्ष अनुगमन गर्न सकिन्छ, जसमा चालकले यात्रुसँग कस्तो व्यवहार गरिरहेका छन्, टिकट प्रणाली पारदर्शी छ कि छैन, यात्रुहरूलाई दुर्व्यवहार भइरहेको छ कि छैन, बसभित्र चोरी तथा असुरक्षित गतिविधि भएको छ कि छैन भन्ने प्रत्यक्ष हेर्न सकिने बताइएको छ, जसले सार्वजनिक यातायातमा लामो समयदेखि उठ्दै आएको यात्रुको सुरक्षाको प्रश्नलाई केही हदसम्म सम्बोधन गर्ने अपेक्षा गरिएको छ।
सबै चिजहरू हेर्न सकिने गरेर भर्खरै हामीले विगत 2 महिनादेखि यो कसरत सुरु गरिसकेका छौँ र अहिले हाम्रो 14वटा गाडीहरूमा ड्यास क्याम बोर्ड नै राखिसकेको छ, कन्ट्रोल रुम इस्टाब्लिस भएको छ। यसले फुल फेज लिनको लागि अब जेठभरिमा हामीले यो सबै गाडीहरूमा, सबै भेहिकलहरूमा, हाम्रा जति पनि सार्वजनिक बसहरू सञ्चालन हुन्छन् ती भेहिकलहरूमा ड्यास क्याम सहितको अत्याधुनिक अहिलेको लेटेस्ट टेक्नोलोजी र लेटेस्ट सफ्टवेयरलाई चाहिँ प्रयोग गरेर हामीले अगाडि बढिराखेका छौँ।
विशेष गरी महिला, ज्येष्ठ नागरिक तथा विद्यार्थीहरू यातायात गर्ने क्रममा असुरक्षित महसुस गर्ने समस्या लामो समयदेखि रहँदै आएको छ। तर कतिपय अवस्थामा प्रविधि जडान गरिए पनि त्यसको निरन्तर प्रयोग र मर्मतमा कमजोरी हुन सक्ने जोखिमले प्रणाली प्रभावकारी हुन नसक्ने जोखिम पनि उत्तिकै छ। तर पनि ललितपुर महानगरपालिकाले सुरु गरेको यो अभ्यासलाई सार्वजनिक यातायात सुधारतर्फको महत्वपूर्ण कदमका रूपमा हेरिएको छ।
धेरै राम्रो छ। जिपिएसले राख्दाखेरि टाइमको बचत भयो। एक त तपाईँ आफू गाडी कहाँनिर आइपुगेको छ आफू त्यही समय निकालेर हिँड्न मिल्यो, निस्किन मिल्यो अब ड्युटी जाने टाइममा। अनि गाडी पनि कहाँ छ अनि हाम्रो भनौँ न स्टाफहरू अनि लाई पनि सजिलो नै छ, अहिलेसम्म राम्रै छ। जे भए पनि कहाँ छ डिस्टेन्स हेर्न पाइयो नि त।
त्यस्तै टिकट प्रणालीमा हुने अनियमितता नियन्त्रण गर्न, समय बचत गर्न, यात्रुहरूमाथि हुने दुर्व्यवहार कम गर्न तथा सेवा समयमै सञ्चालन गराउन सहयोग पुग्ने देखिन्छ। बढ्दो प्रदूषण र इन्धन निर्भरता बीच विद्युतीय सार्वजनिक यातायात विस्तार गर्न पनि आवश्यक छ। यो प्रणाली प्रभावकारी रूपमा सञ्चालन हुन सके यसले यात्रुलाई सुरक्षित र सहज अनुभूति दिलाउनुका साथै सार्वजनिक यातायातप्रतिको विश्वास पनि बढाउन सक्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।
वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले नेपालको वर्तमान संविधान, न्यायपालिका र राजनीतिक दलहरूको कार्यशैलीप्रति चिन्ता व्यक्त गर्नुभएको छ। संविधान निर्माणमा संलग्न शक्तिहरूले नै यसलाई छेद विच्छेद पार्ने प्रयास गरेको उहाँको टिप्पणी छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा वरिष्ठ अधिवक्ता भट्टराईले प्रतिनिधि सभाको पहिलो र दोस्रो विघटनबाट संविधानलाई डिरेल गर्ने र यसको चिरहरण गर्ने काम सुरु भएको विश्लेषण गर्नुभयो। भट्टराईले राजनीतिक दलहरूको आन्तरिक लोकतन्त्र समाप्त हुँदा नागरिक स्वतन्त्रतामा ठूलो धक्का लागेको उल्लेख गर्नुभयो।
प्रतिनिधि सभाको विघटनबाट प्रारम्भ भयो, पहिलो विघटनबाट प्रारम्भ भयो, त्यस पछाडि दोस्रो विघटन गरियो, त्यसले यो संविधानको चिरहरण गर्ने काम भयो। तर त्यति बेला र अहिलेमा फन्डामेन्टल फरक के छ भने प्रतिनिधि सभाको पहिलो विघटन वा दोस्रो विघटनका विरुद्धमा नागरिकहरू सडकमा निस्किएका थिए नि, अनि त्योसँग असहमत हुने पार्टीहरू सडकमा निस्किएका थिए नि, ठुल्ठुला 20,000 30,000 का जुलुसहरू निस्केका थिए नि, अदालतमा 15-16 दिन बहस भएको थियो र दुवैचोटि अदालतले ट्र्याकमा ल्याइदिएको थियो नि। तर अहिले हाम्रो अदालतको त्यो हिम्मत छ भन्ने मलाई फिल हुन छोडेको छ।
परराष्ट्र मामिला तथा सुरक्षा विज्ञ इन्द्र अधिकारीले नेपालको परराष्ट्र कूटनीतिका क्रममा ऐतिहासिक कालदेखि नै शासकहरू संवेदनशील भू अवस्थितिबारे सचेत रहेको उल्लेख गर्नुभयो। नेपालको सार्वभौम सत्ता विभिन्न राजनीतिक प्रणालीहरूमा नेतृत्वले जोगाउँदै ल्याएको भए पनि कूटनीतिक अभ्यासमा कतिपय अवस्थामा हीनताबोध झल्किने गरेको उहाँको विश्लेषण छ। अधिकारीका अनुसार नेपालले कानुनी रूपमा सार्वभौम सत्ता कायम राखे पनि व्यवहारिक रूपमा आफूलाई कमजोर ढङ्गले प्रस्तुत गर्ने गरेको पाइएको छ।
हामीले आफूलाई जुन ठाउँमा छौँ, असाध्यै संवेदनशील ठाउँमा छौँ भनेर भन्दै गर्दा धेरै हिसाबले चाहिँ नेपालले आफ्नो सार्वभौम सत्तालाई चाहिँ जोगाउने क्रममा पनि डिफ्याक्टो सेन्समा जोगायो भन्दै गर्दा पनि डिजुरे सेन्समा जोगायो भन्दै गर्दा पनि डिफ्याक्टो सेन्समा चाहिँ कतै न कतै चाहिँ हामीले आफूलाई इन्फेरियर वेमा अभिव्यक्त गर्दै गरेको चाहिँ हामीले पाइरहेकै हो।
जेनजी अभियन्ता माजिद अन्सारीले विभिन्न कारण राष्ट्रिय सुरक्षा र लोकतन्त्रको भविष्यमाथि गम्भीर प्रश्न उठेको बताउनुभयो। अन्सारीले राज्यका संयन्त्रहरू आन्तरिक रूपमै क्षय हुँदै गएको धारणा व्यक्त गर्नुभएको हो।
81 चैत 15 को घटनाको, राजावादी आन्दोलनको, त्योभन्दा अगाडि त्यो कोरियाको इपिएसवाला घटनाको पनि धेरै समय बितेको थिएन। दुईटा प्रतिनिधि उदाहरण हुँदाहुँदै देश जलाउनका लागि यिनीहरू तत्पर छन् है, जति बेला मौका पाउँछन् जलाउँछन् भन्ने थाहा हुँदाहुँदै त्यो देश जलाउनबाट रोक्नका लागि राज्य संरचनाको कुनै पनि तयारी देखिएन, जसको कारणले हामी राष्ट्रिय सुरक्षाको कुरा गरिरहँदाखेरि not only हामी अन्तर्राष्ट्रिय हस्तक्षेपबाट होइन, हामी भित्रभित्रै कमजोर भइसकेका छौँ भन्ने कुरा पहिला बुझ्नुपर्छ।
उहाँले लोकतन्त्र दिगो बनाउन संस्थागत सुदृढीकरण र विचारको ध्रुवीकरणलाई रोक्नुपर्नेमा जोड दिनुभयो।
नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले मोबाइल व्यवसायमा संलग्न उद्यमीको सुरक्षा र भविष्यप्रति राज्य गम्भीर हुनुपर्नेमा जोड दिनुभएको छ। शनिबार नेपाल मोबाइल व्यवसायी महासंघको कार्यक्रममा नेता आङदेम्बेले मोबाइल व्यवसायमा संलग्न उद्यमीहरूको सुरक्षा र भविष्यप्रति राज्य गम्भीर हुनुपर्नेमा जोड दिनुभएको हो। उहाँले पछिल्लो समय मोबाइल आयातको परिमाण बढे पनि व्यवसायीहरूमा उत्साह नदेखिनु र पलायन हुने क्रम बढ्नु चिन्ताको विषय भएको उल्लेख गर्नुभयो। नेता आङदेम्बेले मोबाइल फोनको आवश्यकता र अपरिहार्यता समाजका हरेक वर्गमा बढ्दै गएको बताउनुभयो। उहाँले पछिल्लो तथ्याङ्क प्रस्तुत गर्दै अघिल्लो वर्षको तुलनामा चालु समयमा झण्डै 8 अर्ब बराबरको अतिरिक्त आयात हुनु र 90,000 भन्दा बढी थान मोबाइल भित्रिनुले यसको बढ्दो मागलाई स्पष्ट पारेको बताउनुभयो। किसान मजदुरदेखि हरेक वर्गका लागि मोबाइल प्रविधि आजको युगको सबैभन्दा भरपर्दो र आवश्यक माध्यम बनेको उहाँको भनाइ छ।
अझ यसलाई हामीले हेर्ने भने त यो त हाम्रो गरिब किसान मजदुरदेखि लिएर हरेक वर्गका व्यक्तिहरूको निम्ति, संस्था र वर्गहरूको निम्ति यो आजको युगमा सबभन्दा भरपर्दो र सबभन्दा बढी आवश्यक जस्तो भएर देखिएको यो प्रविधि, यसलाई राज्यले नजिकबाट हेर्नुपर्छ भन्ने कुरा जो तपाईँहरूले राखिराख्नु भएको छ त्यो कुरामा कहीँ कतै विमत छैन।
नेता आङदेम्बेले नेपाली कांग्रेस केवल विरोधका लागि विरोध गर्ने पक्षमा नरहेको स्पष्ट पार्नुभयो। उहाँले राज्यको नियतमाथि शंका नगरे पनि कार्यशैली र प्राथमिकतामा परिवर्तन आवश्यक रहेकोमा जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। लामो समयदेखि अल्पत्र परेको पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नारायणघाट बुटोल सडक खण्ड विस्तारको काम अन्तिम चरणमा पुगेको छ। आयोजनाको भौतिक प्रगति 91% पुगेको सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले जानकारी दिनुभयो। नागढुङ्गा नौबिसे तथा नारायणघाट बुटोल सडक खण्डको स्थलगत अनुगमन गर्दै उहाँले सडक निर्माणको काम अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको हो। उहाँका अनुसार हाल finishing, traffic safety, service lane तथा केही सहायक संरचनाका काम बाँकी रहेका छन्।
यो नारायणघाट बुटोल सडक चाहिँ लामो समयदेखि अलिकति समस्याग्रस्त थियो। अझ करिब करिब हामी अन्तिम चरणमा आइपुगेका छौँ यसको। अब अहिले भर्खरै साथीहरूसँग छलफल हुँदाखेरि भौतिक प्रविधि 91% जति त्यो रेन्जमा भएको जानकारी प्राप्त भएको छ। अब मुख्य मुख्य कामहरू सबै सकिसकेका छन्। अब फिनिसिङका कामहरू, ट्राफिक सेफ्टीका कामहरू, सर्भिस लेनका केहीहरू, पुलहरूको एक्सपान्सन जोइन्टहरू अलिकति केही चाहिँ बाँकी रहेको छ।
महानिर्देशक जैसीले अब दाउन्ने क्षेत्रमा विगतका वर्ष झैँ यातायात अवरुद्ध हुने समस्या झेल्नु नपर्ने स्पष्ट गर्नुभयो। दाउन्नेमा एकतर्फी दुई लेनको रिपेमेन्ट भइसकेको र तेस्रो लेन तीव्र गतिमा बनिरहेको उहाँले बताउनुभयो। महानिर्देशक जैसीका अनुसार जेठ 15 गतेसम्म मुख्य काम सक्ने लक्ष्य छ। यो सँगै नारायणघाट बुटवल सडक खण्डमा यात्रुहरूले खेपिरहेको सास्ती हट्नेछ।
यो बर्खामा यो यस्तो कहर हुँदैन। धेरै जस्तो चाहिँ यो एकदम खुसीको साथ भन्नुपर्छ, हामीले धेरै जस्तो कामहरू सम्पन्न गरिसकेका छौँ। करिब करिब एकतर्फको मोटामोटी दुई लेन जतिको रिजिड पेमेन्ट सकिसकेको है, अर्को तेस्रो लेनको रिजिड पेमेन्टको काम अहिले भइरहेको छ। एक ठाउँमा दुई ठाउँमा चाहिँ पुलको क्रस ड्रेनेजको काम भएको कारणले अलिकति आजभोलि पनि एक हप्ता जति अझै डिस्टर्ब हुनसक्छ। साथीहरूसँग कुरा अहिले हुँदाखेरि जेठ 15 को रेन्जमा चाहिँ धेरै काम, मुख्यतया कामहरू सकिन्छ र धेरै पछि नेपाली जनताहरूले अब यो दाउन्नेको कहर सहन पर्दैन।
पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको नेतृत्वको प्रतिनिधिमण्डलले शनिबार नागढुङ्गा नौबिस र नारायणघाट सडक खण्डको स्थलगत अनुगमन गरेको हो। निर्माण व्यवसायीहरूले अभाव भइरहेको बिटुमिन आयातको लागि सहजीकरणको माग गरेका छन्।
जानकी मन्दिरलाई युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गराउन जनकपुर धाम सम्पदा यात्रा आयोजना गरिएको छ। जानकी मन्दिरलाई युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गराउन शनिबार जनकपुर धाम सम्पदा यात्रा आयोजना गरिएको हो। जानकी मन्दिर प्राङ्गणबाट सुरु भएको सम्पदा यात्रा जनकपुर धामका सम्पदाहरूको परिक्रमा गरी महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक भवनसम्म पुगेर सकिएको थियो। सम्पदा यात्रामा जानकी मन्दिर, पेठिया बजार, रंगभूमि मैदान, राम जानकी विवाह मण्डप, अर्गज्जा पोखरी, राम मन्दिर, धनुष सागर, गंगा सागर लगायतका सम्पदाहरूको बाजा गाजा सहित पदयात्रा गरिएको हो। जनकपुर धामको ऐतिहासिक तथा धार्मिक सम्पदाको संरक्षण गर्न तथा जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन सम्पदा यात्रा आयोजना गरिएको आयोजकले जनाएको छ। यात्रामा स्थानीयवासी, युवा, विद्यार्थी, संस्कृति संरक्षणकर्मी तथा विभिन्न संघ संस्थाका प्रतिनिधिहरू सहभागी थिए।
मिथिलाञ्चल क्षेत्रमा शनिबार विवाहित महिलाहरूले पतिको दीर्घायु र सन्तान प्राप्तिको कामना गर्दै सांस्कृतिक एवं धार्मिक पर्व वट सावित्री मनाएका छन्। प्रत्येक वर्ष जेठ महिनाको औँसी तिथिका दिन मनाइने यस पर्वका अवसरमा शनिबार बिहानैदेखि विभिन्न स्थानमा रहेका वरको रुखमुनि पूजा अर्चना गर्ने महिलाहरूको उल्लेख्य भिड लाग्यो। मिथिला संस्कृतिमा आदर्श नारीत्वको प्रतीक मानिने यस पर्वमा महिलाहरू नयाँ वस्त्र तथा श्रृङ्गारका सामग्रीहरूमा सजिएर पूजामा सहभागी हुने गर्दछन्। नवविवाहित महिलाहरूका लागि यो पर्व थप विशेष रहने गर्दछ। नववधुहरूका लागि यस अवसरमा बेहुलाको घरबाट पूजा सामग्रीका साथै लुगा कपडा र अन्य उपहार पठाउने परम्परा छ। हिन्दू धर्मावलम्बीहरूले पिपल झैँ वरको रुखलाई पनि पवित्र र पूजनीय मान्ने गर्दछन्। वट सावित्रीका दिन व्रतालु महिलाहरूले वरको रुखमा सुतीको काँचो धागो बेरेर पूजा गर्ने र यस पर्वको पौराणिक कथा श्रवण गर्ने प्रचलन छ। यस पर्वलाई नारीत्वको रक्षा र सन्तान प्राप्तिमा सहायक सिद्धि हुने विश्वासका साथ लिइने गरिन्छ।
सावित्री अपना सबके हिन्दू धर्म के मानल आयल एगो परम्परागत एगो पर्व छै, जाहिमे सावित्री भगवान के पूजा भेल है आ ओहिमे मतलब अपन पति के लंबा आयु के लागि ई व्रत कयल गेल है। लेकिन सबसे पहिले सावित्री माता ई व्रत के केने छथिन आ हुनकर पति के अल्प आयु छलै तऽ यमराज से लड़ि के अपन पति के प्राण वापस लेने छथिन। ओही मान्यता के अनुसार अखन तक ई व्रत करिते आबि रहल है।
पौराणिक मान्यता अनुसार सावित्रीले आफ्नो सतीत्व र घोर तपस्याको बलले मृत्युका देवता यमराजबाट पति सत्यवानको प्राण फिर्ता ल्याउन सफल भएको आध्यात्मिक घटनाको सम्झनामा मिथिलाञ्चलमा यो पर्व मनाइँदै आइएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
Extreme Energy Drink.
यो साता शेयर बजार मापक नेप्से परिसूचक करिब 14 अङ्कले घटेको छ। गत साता 2745.65 बिन्दुमा बन्द भएको नेप्से यस साता 0.50% अर्थात् 13.71 अङ्कले घटेर 2731.94 बिन्दुमा बन्द भएको हो। नेप्से घटे पनि साता कारोबार रकम भने सामान्य बढेको छ। एक रिपोर्ट। यो साता शेयर बजार मापक नेप्से परिसूचक करिब 14 अङ्क घटेको छ। 5 कारोबार दिनका लागि बजार खुलेकोमा 2 दिन नेप्से बढे पनि 3 दिन घटेकोले समग्रमा गिरावट आएको हो। सातामा सेन्सिटिभ इन्डेक्स 0.22, फ्लोट इन्डेक्स 0.79 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.12 अङ्कले घटेका छन्। नेप्से घटे पनि साताको कारोबार रकम भने सामान्य बढेको छ। गत साता दैनिक औसतमा 3 अर्ब 42 करोडको सेयर खरिद बिक्री भएको बजारमा यो साता दैनिक औसतमा 3 अर्ब 69 करोडको सेयर किनबेच भएको छ। गत साताको तुलनामा यो दैनिक औसत कारोबार रकम 7.90% बढी हो।
त्यस्तै यो साता दैनिक औसत शेयर संख्या 9.08% बढेको छ भने दैनिक औसत कारोबार संख्या 4.83% घटेको छ। नेप्सेको कुल बजार पुञ्जीकरण पनि 0.50% घटेको छ। गत साताको अन्तिम कारोबार दिन 46 खर्ब 82 अर्ब रहेको नेप्सेको कुल बजार पुञ्जीकरण यो साता 23 अर्ब घटेर 46 खर्ब 59 अर्ब रुपैयाँमा सीमित भएको छ। 13 उपसमूह मध्ये यो साता 3 उपसमूहको परिसूचक बढेको छ भने 10वटाको परिसूचक घटेको छ। व्यापार उपसमूहको परिसूचक 0.95% बढेको छ। गत साता 3756.66 बिन्दुमा बन्द भएको व्यापार उपसमूहको परिसूचक यो साता 35.51 अंकले बढेर 3792.17 बिन्दुमा पुगेको छ। अंकका आधारमा पनि यस साता व्यापार उपसमूहको परिसूचक सबैभन्दा बढी बढेको छ। कारोबारमा आएको होटल तथा पर्यटन उपसमूहको परिसूचक सबैभन्दा धेरै 1.79% घटेको छ। गत साता 7938.12 बिन्दुमा बन्द भएको होटल तथा पर्यटन उपसमूहको परिसूचक यो साता 142.04 अंकले घटेर 7796.08 बिन्दुमा झरेको छ। मूल्य बढेका स्टकहरूको मूल्य वृद्धि दर 6% भन्दा कम छ। सातामा साहस ऊर्जाको सेयर मूल्य 5.45% तथा क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सका 5.21% र बोटलर्स नेपाल तराईको सेयर मूल्य 5.14% बढेको छ। कारोबारमा आएको रिज लाइन एनर्जीको सेयर मूल्य यो साता सबैभन्दा बढी 14.79% घटेको छ। गत साता 1170 रुपैयाँमा अन्तिम कारोबार भएको यस कम्पनीको सेयर यो साता 997 रुपैयाँमा अन्तिम कारोबार भएको छ। फ्लोरसिटमा यो साता साल trading corporation, Siddhartha premier insurance, Laxmi लघुवित्त लगायतका स्टकहरू मोस्ट पपुलर बाई स्टक सूचीको शीर्ष स्थानमा रहेका छन् भने स्वाभिमान लघुवित्त वित्तीय संस्था, सामुदायिक लघुवित्त वित्तीय संस्था र छिमेक लघुवित्त वित्तीय संस्था लगायतका स्टकहरू मोस्ट पपुलर सेल स्टक सूचीको शीर्ष स्थानमा छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। फेसबुकको मातृ कम्पनी मेटाले सन् 2026 को पहिलो त्रैमासिकमा कीर्तिमानी नाफा कमाएको सार्वजनिक गरे लगत्तै करिब 8000 कर्मचारी कटौती गर्ने घोषणा गरेको छ। पहिलो त्रैमासिकमा कम्पनीको कुल आम्दानी 56.31 अर्ब डलर र खुद नाफा 26.8 अर्ब डलर पुगेको अवस्थामा 8000 कर्मचारी कटौतीले सिलिकन भ्यालीलाई नै स्तब्ध बनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रिपोर्टहरूका अनुसार अहिले मेटाभित्रको वातावरण निकै तनावपूर्ण र निराशाजनक छ। मेटाका प्रमुख कार्यकारी अधिकृत मार्क जुकरबर्गले आर्टिफिसियल इन्टेलिजेन्स औजारहरूको प्रयोगका कारण यो जागिर कटौती नभएको स्पष्ट पारे पनि कटौतीको वास्तविक कारणबारे केही भन्नु भएन। मेटाका मुख्य वित्तीय अधिकारी सुसान लीका अनुसार यो निर्णयले लिनर अपरेटिङ मोडलले कम्पनीलाई तीव्र गतिमा अघि बढ्न मद्दत गर्नेछ र आगामी ठूला लगानीहरूलाई सन्तुलनमा राख्न सहयोग पुर्याउनेछ। कम्पनीले एआई प्रविधिमा गर्न लागेको 125 अर्बदेखि 145 अर्ब डलरको विशाल लगानीको खर्च धान्न 8000 कर्मचारीको जागिर कटौती गर्न लागेको आकलन गरिएको छ। तथ्याङ्क अनुसार मेटाका कर्मचारीको औसत वार्षिक पारिश्रमिक सन् 2024मा 4,17,400 डलर रहेकोमा सन् 2025मा घटेर 3,88,200 डलरमा झरेको छ। जुकरबर्गले मेटा सुपर इन्टेलिजेन्स ल्याबका लागि कतिपय एआई विज्ञहरूलाई 100 मिलियन डलरसम्मको आकर्षक पारिश्रमिक दिएर भर्ना गर्न भएको छ।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको चीनको 2 दिने भ्रमणको कार्यक्रम मे 19 देखि 20 सम्मलाई तय भएको छ। रुसको राष्ट्रपति कार्यालय क्रेमलिनले शनिबार पुटिनको चीन भ्रमणको कार्यक्रम सार्वजनिक गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भ्रमणको क्रममा रुसी राष्ट्रपति पुटिनले चिनिया समकक्षी सी जिनपिङसँग मस्को र बेजिङ बीचको साझेदारी र रणनीतिक सहयोगलाई कसरी अझै सुदृढ पार्ने भन्ने बारे छलफल गर्ने क्रेमलिनले विज्ञप्ति मार्फत जनाएको छ। पुटिन र सीले प्रमुख अन्तर्राष्ट्रिय र क्षेत्रीय सवालहरूमा पनि विचार आदान प्रदान गर्ने र वार्तापछि संयुक्त घोषणा पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम तय भएको छ। पुटिनले चिनिया प्रधानमन्त्री ली किआङसँग पनि आर्थिक तथा व्यापारिक सहयोगबारे छलफल गर्ने जनाइएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पको चीन भ्रमण सकिए लगतै पुटिनको भ्रमणको घोषणा भएको हो। भ्रमणले युक्रेन रुस द्वन्द्व लगायत व्यापार र भू राजनैतिक तनाव कम गर्न भूमिका खेल्ने अपेक्षा गरिएको छ। चीनले युद्ध अन्त्य गर्न नियमित रूपमा वार्ताको आह्वान गर्दै तटस्थ पक्षको रूपमा प्रस्तुत गरेको छ। बेजिङले मस्कोलाई रक्षा उद्योगका लागि हतियार र सैन्य सामग्रीहरू दिने गरेको चर्चा अस्वीकार गर्दै पश्चिमी देशहरूले युक्रेनलाई हतियार दिएर द्वन्द्व लामो बनाएको आरोप लगाएको छ।
अब पालो खेल समाचारको। कुशलको अभिजित 120 रनसँगै क्रिकेट विश्वकप लिग 2मा नेपालले अमेरिकालाई 9 विकेटले सजिलै हराएको छ। शनिबार त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुरमा 196 रनको सामान्य लक्ष्य नेपालले 36.4 ओभरमा 1 विकेट गुमाएर पूरा गरेको हो। कुशलले 118 बलमा 13 चौका र 4 छक्कासँगै अभिजित 120 रन बनाए। एक दिवसीय अन्तर्राष्ट्रियमा कुशलको यो दोस्रो शतक हो। कुशल र आसिफ शेखले पहिलो विकेटका लागि 145 रन जोडेर नेपालको विजय आधार बनाएका हुन्। एक दिवसीय अन्तर्राष्ट्रियमा क्रिकेटमा नेपालको यो चौथो ठूलो साझेदारी हो। कुशल र आसिफले पहिलो विकेटमा चौथो पटक शतकीय साझेदारी गरेका हुन्। आसिफले 72 बलमा 8 चौकासँगै 58 रन बनाए। डेब्यू गरिरहेका ईशान पाण्डे 20 रनमा अभिजित रहे। विजयी चौका प्रहार गरेका उनले 30 बल खेले। यसअघि टस जितेर ब्याटिङ रोजेको अमेरिका 43.3 ओभरमा 195 रनमा अलआउट भयो। निकै बलियो सुरुवात गरेको अमेरिका विरुद्ध नेपाल उत्कृष्ट फिल्डिङ गर्दै खेलमा फर्किएको हो। 23औं ओभरमा 122मा 1, 31औं ओभरमा 158 3को मजबुत अवस्थामा रहेको अमेरिका 6 ओभरभन्दा अगाडि नै अलआउट हुन पुग्यो। ओपनर स्मित पटेलले 83 र सेहन जयसूर्याले 50 रन बनाई। नेपालका दिपेन्द्र सिंह ऐरीले 4 र सोमपाल कामीले 2 विकेट लिए। लिग 2 को 2024-27 सर्कलमा नेपालले अमेरिकालाई पराजित गरेको यो पहिलो अवसर हो। जितसँगै नेपालको 26 खेलमा 20 अङ्क छ। 8 राष्ट्र सहभागी प्रतियोगितामा नेपाल 7औं स्थानमा यथावत छ। अमेरिका 26 खेलमा 36 अङ्कसहित दोस्रो स्थानमा छ। शीर्ष स्थानका साथ नेपाल आएको अमेरिकाको यो लगातार दोस्रो पराजय हो।
मार्शल आर्ट्स विधा अन्तर्गत किक बक्सिङमा नेपाली खेलाडीहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा लगातार देशको नाम चम्काइरहेका छन्। तर पदकको यो चमक पछाडि खेलाडीहरूको चरम आर्थिक संकट र दयनीय भौतिक पूर्वाधार लुकेको छ। राज्यको व्यवस्थाका बीच किक बक्सिङ चलिरहने हो भने बन्द हुने अवस्था समेत बनेको छ। एक रिपोर्ट।
मार्शल आर्टको किक बक्सिङमा नेपाली खेलाडीले अन्तर्राष्ट्रिय क्षेत्रमा लगातार सफलता पाइरहेका छन्। तर पदकको यो चमक पछाडि खेलाडीहरूको चरम आर्थिक सङ्कट र दयनीय भौतिक पूर्वाधार लुकेको छ। राष्ट्रिय किक बक्सिङ एसोसिएसन नेपाल विश्व किक बक्सिङ सङ्गठन सङ्घसँग आधिकारिक रूपमा आबद्ध छ। तर देशभर अधिकांश प्रशिक्षण काठमाडौँ केन्द्रित छन्। दशरथ रङ्गशालाको इन्डोर हल मुख्य अभ्यास स्थल हो, तर यहाँको उपकरण पुराना छन् र क्षमता सीमित छ। जिल्ला स्तरमा कुनै मान्यता प्राप्त किक बक्सिङ केन्द्र छैन। एसियन गेम्सदेखि विभिन्न अन्तर्राष्ट्रिय आमन्त्रित प्रतियोगिताहरूमा नेपाली फाइटरहरूले स्वर्ण पदक समेत भित्र्याएका छन्। पछिल्लो समय युवा पुस्तामा किक बक्सिङप्रतिको आकर्षण ह्वात्तै बढेको छ। तर खेलाडीहरूको यो व्यक्तिगत उत्साहलाई संस्थागत गर्न सरकारी प्रयास भने न्यून प्राय छ। सफलताको ग्राफ जति माथि छ, भौतिक पूर्वाधारको अवस्था उति नै दयनीय छ। नेपालमा किक बक्सिङका लागि अन्तर्राष्ट्रिय मापदण्डको छुट्टै कभर्ड हल वा व्यवस्थित ट्रेनिङ सेन्टर छैन। खेलाडीहरू निजी क्लब वा साँगुरो कोठाहरूमा चर्को शुल्क तिरेर अभ्यास गर्न बाध्य छन्। आधुनिक प्रविधि, वैज्ञानिक खेल सामग्री र खेलका दौरान हुने चोटपटकको उपचारका लागि समेत खेलाडीहरू आफैले खर्च बेहोर्नुपर्ने बाध्यता छ। अहिले नेपालमा किक बक्सिङ खेल केवल खेलाडीको पलायन, प्रशिक्षकको लगाव, केही निजी परियोजनको सहयोगमा मात्रै टिकेको छ। सरकारले दिने बजेट प्रशासनिक काममै सकिन्छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा जानुअघि पनि हामीले ऋण खोज्नुपर्ने अवस्था छ। पूर्वाधार र खेलाडीको मासिक तलबको व्यवस्था नगर्ने हो भने अब धेरै समय यो खेल बचाउन सकिँदैन।
अब किक बक्सिङको राम्रो छ अहिलेको प्रतिफल, जुन हाम्रो सङ्घले निरन्तर 20औँ 30औँ वर्षदेखि जुन बीज रोप्नु भएको थियो। यो अवस्था लिएर आउनुको कारण भनेको चाहिँ एज बिङ अ खेलाडी मैले आफूले नै भोगेको हो, होइन? जस्तै तपाईँलाई ए यो त राम्रो खेल्छ है भनेर उसलाई सबैले एउटा तारिफको रूपमा दुई वचन बोलिदिने, होइन? अनि त्यसपछि राम्रो खालको प्लेसमेन्ट चाहिँ गर्ने, तर उसलाई प्लेसमेन्ट चाहिँ नदिने के सरकारले। जस्तै यही खेलाडीले अरू राज्यको अरू क्षेत्रमा किन लिड गर्न सक्दैन त एउटा लिडरले?
किन सरकारी जागिर अरू विभिन्न खेलहरूमा गर्न के अरे विभिन्न कुराहरूमा गर्न सक्दैन त?
पदक जितेर एयरपोर्टमा ओर्लिँदा सबैले ताली बजाउँछन्, तर कोठामा फर्केपछि भोलि बिहान के खाने र डाइट कसरी पुर्याउने भन्ने चिन्ता सुरु हुन्छ। खेलबाट मात्रै जीवन धान्न असम्भव छ। कतिपय साथीहरू राति सुरक्षा गार्ड वा अन्य काम गरेर दिउँसो ट्रेनिङ गर्छन्। आर्थिक अभावकै कारण धेरैले खेल छोडेर खाडी मुलुक जानुपर्ने अवस्था बनेको छ।
राष्ट्रिय स्तरबाट अब खेलाडीहरूको लागि भनेर त्यस्तो केही सुविधा त छैन। अब हामी आफ्नै काम गर्ने, आफैले आफूलाई सर्भाइभ गर्ने हिसाबले नै ट्रेनिङ गर्दैछौँ, सर्भाइभ गर्दैछौँ। अनि बाँकी सङ्घले अब जे जति सक्छ, डाइटमा होस् अथवा यताउताको फोकसमा होस्, त्यो चिजहरू चाहिँ सङ्घले हेरिदिइरहेको छ। मेरो नेसनल इन्टरनेसनल गरेर टोटल 12वटा गोल्ड मेडल छ। अब बाँकी ब्रोन्ज सिल्भरहरू चाहिँ छन्, अब त्यो चाहिँ अब गोल्ड मेडलको आधारमा कम छन् भनौँ। नर्मल त आफै नै आफैलाई पुस गरिरहेको हो, अब घर परिवारकै साथ सहयोगले नै चलिरहेको छु। त्यति नै छ, अरू त त्यस्तो केही छैन। अब म आफै पनि स्कुलहरूमा सिकाउँछु कराते, अनि त्यो हुनाले त्यसरी सर्भाइभ भइरहेको छु म।
मुटकी र लात्तीको प्रहारबाट देशलाई मेडल दिलाउने किक बक्सिङ खेलाडीहरू आफै आर्थिक अभावमा छटपटाइरहेका छन्। खेलाडीको पसिना र पदकमा गर्व गर्ने राज्यले कहिले लगानी गर्ने, यो नै आजको प्रमुख प्रश्न हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा मुख्य समाचार पुनः एकपटक। नेपालको सार्वजनिक प्रशासन र सरकारी संयन्त्रमा आर्थिक अनुशासनहीनता र व्यथिति उजागर। राज्यको ढुकुटीमाथि चरम लापरवाही, झण्डै एक वर्षको बजेट बराबर बेरुजु।
मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा, बैंक तथा वित्तीय संस्थालाई स्थायी निक्षेप सुविधा उपलब्ध गराउने व्यवस्था पुनरावलोकन गर्ने नेपाल राष्ट्र बैंकको निष्कर्ष।
होल्डिङ सेन्टरमा रहेका परिवारका बालबालिकाको निशुल्क शिक्षा सुनिश्चित गर्ने काठमाडौँ महानगरको पहल। प्याप्सन ऐन, प्याप्सन र अभिभावकसँग त्रिपक्षीय सम्झौता।
वर्षौंदेखि अव्यवस्थित, असुरक्षित र यात्रु मैत्री बन्न नसकेको उपत्यकाका सार्वजनिक यातायातको अवस्थामा सुधारका संकेत, प्रविधिको माध्यमले सुधार सम्भावना बढ्दै।
लामो समय अल्पत्र परेको नारायणगढ बुटवल सडक खण्ड विस्तारको काम अन्तिम चरणमा, भौतिक प्रगति 91%, दाउन्नेमा अब शास्ति खेप्नु नपर्ने।
सामाजिक सञ्जाल फेसबुकको माउ कम्पनी मेटाले कीर्तिमानी नाफा गर्दा गर्दै पनि 8000 कर्मचारी कटौती गर्ने, एआई विज्ञहरूमा ठूलो लगानी, सिलिकन भ्याली नै स्तब्ध।
र कुशल भुर्तेलको शतक र दिपेन्द्र सिंह ऐरीको 4 विकेटसँगै क्रिकेट विश्वकप लिग 2मा अमेरिकामाथि नेपालको शानदार जित, 196 रनको लक्ष्य 36 रन 4 ओभरमै 1 विकेट गुमाएर पुरा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।